750 करोड भन्दा बढी जनसंख्या रहेको यो दुनियाँमा आफ्नो नाम कमाउन सजिलो कुरा होइन, जसका लागि मानिसले अनेक प्रयास गरेका छन्। तर केही यस्ता दिग्गजहरू छन् जसले संसारको यो भिडमा आफ्नो नाम बनाउन केही गर्नु पर्दैन, किनभने भगवानले उनीहरूको भाग्य सुनौलो अक्षरमा लेखेर पठाएका छन्। त्यसैले त उनीहरूमा केही यस्ता प्रतिभाहरू छन् जसले तपाईलाई अचम्मित तुल्याउनेछ। त्यसैले साथीहरू तयार हुनुहोस्, किनभने भिडियोमा देखाइएका व्यक्तिहरू साँच्चै हुन्। यस्ता अद्भुत कला र क्षमता भएका व्यक्ति वास्तवमै हाम्रो दुनियाँमा छन्। हामी हाम्रो सूची संसारको सबैभन्दा अग्लो व्यक्तिबाट सुरु गर्छौं। उनको नाम सुल्तान हो। उनी हाल 2.51 मिटर अर्थात् करिब 8 फिट 3 इन्चको उचाइका साथ विश्वको सबैभन्दा अग्लो व्यक्तिका रूपमा चिनिन्छन्। जन्मिएको केही वर्षसम्म सुल्तान अरू बच्चाहरू जस्तै थिए, तर 10 वर्षको उमेरपछि ट्युमरका कारण उनको उचाइ अचानक बढ्न थाल्यो, जसका कारण उनी आज विश्वकै सबैभन्दा अग्लो जीवित व्यक्तिको रूपमा परिचित छन्। लेजी वेलास्क्युज। साथीहरू, अब तपाईले अमेरिकामा बस्ने लेजीलाई देख्न सक्नुहुन्छ। उनी बाल्यकालदेखि नै प्रो नामक रोगबाट पीडित छन्। यो त्यो रोग हो जसमा सानै उमेरमा बुढापाकाको जस्तै शरीर बन्छ। 10 वर्षको उमेरमा उनको छाला 50 वर्षीय महिलाको जस्तै देखिन्छ। सुरुमा उनलाई निकै नराम्रो लागेको थियो, तर बिस्तारै जब उनले आफ्नो सत्यतालाई स्वीकार गरिन्, त्यो अर्कै रूपले बाहिर आयो। आज उनी एक प्रेरक वक्ता मात्र नभएर एउटा पुस्तक पनि लेखेकी छिन्। त्यसैले आज उनी धेरै मानिसहरूको लागि प्रेरणा बनेकी छिन्। पुतली जस्तै देखिन कसलाई मन छैन? हरेक केटीको सपना हुन्छ कि उनको अनुहार पुतली जस्तै प्यारो होस्। तर सबैको भाग्य युक्रेनमा बस्ने मलेरियाको जस्तो छैन, जसलाई देखेर मान्छे धोकामा पर्छन्। उनी ठ्याक्कै बार्बी डल जस्तो देखिन्छन्। मानिसहरूलाई उनको लुकको बारेमा पनि थाहा छ, जहाँ उनको अनुहारको प्रत्येक विशेषता यति उत्तम छ कि जो कोही पनि उनको बारेमा पागल हुन सक्छ। आउनुहोस् अब एक आमाको बारेमा जान्ने प्रयास गरौँ। उनले आफ्नो आँखा यति धेरैसम्म बाहिर निकाल्न सक्छिन् कि जो कोही पनि उनलाई देखेपछि डराउँछ, किनभने आफ्नो अद्वितीय कौशलको उनले गिनेस बुक अफ वर्ल्ड रेकर्डमा नाम दर्ता गराएकी मात्र छैनन्, उनले धेरै टिभी कार्यक्रममा पनि आँखा निकाल्ने कला पनि देखाइसकेकी छिन्। साथीहरू, अब तपाईले ती महिलालाई देख्न सक्नुहुन्छ जो एक धेरै अनौठो रोगसँग संघर्ष गरिरहेकी छिन्। इङ्ल्यान्डमा बस्ने म्यान्डीको बाल्यकालदेखि नै सामान्य आकार भन्दा धेरै ठूलो खुट्टा थियो र समयसँगै उनको खुट्टा यति ठूलो भयो कि उनले केही पनि गर्न सक्दैनन्। यदि उनको खुट्टाको आकारको बारेमा कुरा गर्ने हो भने सम्पूर्ण शरीरको आकारको 3 गुणा उनको खुट्टा छ। अब आफै सोच्नुहोस्, 100 किलो तौल भएको खुट्टाले मानिस कसरी बाँच्न सक्छ? तर उनले बाँच्ने आशा मात्र गरेनन्, वास्तवमा आज पनि उनमा अझै पनि खुलेर जीवन जिउने जोस छ। ग्यारी टर्नर। साथीहरू, यदि तपाई हामीले हाम्रो छाला तन्काउन खोज्यौं वा फैलायौं भने यो बढीमा 1 वा 2 इन्च मात्र अगाडि बढ्छ। तर बेलायतमा बस्ने ग्यारी टर्नर रबर म्यानको वास्तविक परिभाषा हो, जहाँ AIL नामक अनुवांशिक विकारका कारण उनको छाला यति लचिलो हुन्छ कि उनले आफ्नो छालाले मुख बन्द गर्न सक्छन्। तपाईले पत्याउनु भएन भने यो भिडियोमा प्रष्ट देख्न सक्नुहुनेछ। तपाई कसरी आफ्नो छाला यसरी तान्न सक्नुहुन्छ भन्ने प्रश्न गर्दा उनी भन्छन्, सुरुमा यो धेरै अनौठो लाग्थ्यो, तर पछि मैले यो छालाको मद्दतले मानिसहरूलाई चकित पार्न सक्छु भन्ने महसुस गरे। अब उनले आफ्नो लचिलो छालाले संसारभरका मानिसहरूलाई मनोरञ्जन दिन थालेका छन्। अरुण रिग्भर। अब भारतमा बस्ने अर्को महान व्यक्तिलाई चिन्नुहोस्, जसलाई म्याग्नेट म्यान पनि भनिन्छ, किनभने उनको शरीर यति चुम्बकीय छ कि उनले कुनै पनि कुराको मद्दत बिना आफ्नो छालामा चुम्बकीय शक्ति पैदा गर्न सक्छन्। तपाई देख्न सक्नुहुन्छ कि कसरी उनले शरीरमा दर्जनौं म्याग्नेटहरू टाँसेका छन्, जसको उदाहरण तपाईले स्पष्ट रूपमा देख्न सक्नुहुन्छ। जब बच्चाहरू जन्मिन्छन् तिनीहरूले आफ्नो अधिकांश समय सुतेर बिताउँछन्, तर रेड ल्याब नाम गरेको बालकको भाग्यमा निन्द्रा छैन जस्तो लाग्छ। उनी जन्मिएदेखि नै सुतेको छैनन्। तपाईलाई पनि थाहा छ, यदि हामीले केही समयसम्म पर्याप्त निन्द्रा नपाए अर्को दिन हामी मानिसका लागि कति खराब हुन्छ। पछि डाक्टरले उनको शल्यक्रिया गरेपछि उनी अलिअलि सुत्न थाले, नत्र पहिले पटक्कै निन्द्रा लाग्दैन थियो। साथीहरू, जब हामी निन्द्राको बारेमा कुरा गर्छौं, हाम्रो लागि कति घण्टा सुत्न आवश्यक छ? कृपया कमेन्ट गर्न नभुल्नुहोला।
यस्तै एक ब्रिटिस साइकल चालकले पनि मानिसहरूको ध्यान आकर्षित गरेका छन्। जब मानिसहरूले उनको दुर्लभ अवस्थाको बारेमा थाहा पाए, सबै चकित परे। तपाई देख्न सक्नुहुन्छ उनको शरीरमा कुनै पनि बोसो छैन, यो हड्डीको कंकाल मात्र हो। यो सबै एमडीपी सिन्ड्रोम नामक रोगको कारण भएको हो। यी सबै समस्याका बावजुद पनि उनले साइकल चलाउने आफ्नो जोस छाडेनन् र आज सारा संसारमा प्रख्यात पारा ओलम्पिकको रूपमा आफ्नो पहिचान बनाएका छन्। जेसुस फहार्डो। मेक्सिकोमा बस्ने यी व्यक्तिको शरीरमा देखिएको अतिरिक्त कपालले सारा संसारलाई चकित पारेका छन्। तपाईले स्पष्ट रूपमा देख्न सक्नुहुन्छ उनको टाउकोमा कपाल मात्र होइन, उनको अनुहारमा कपाल बढेको छ, जसका कारण उनी बाँदर भन्दा कम लाग्दैनन्। केही समय आफूलाई दिक्क लाग्ने, निकै आत्मग्लानि हुने गरेको भए पनि उनले महसुस गरे कि यदि मानिसहरूको कुरा सुन्यो र उनीहरूले के भन्छन् त्यसको पछि लाग्यो भने कहिल्यै खुसी हुन सकिँदैन। त्यसैले उनले आफूलाई मात्र स्वीकार गरेनन्, आफ्नो असामान्य अवस्थाबाट खुसी हुन पनि सिके। जेन टुवान्सी। यी महिला निकै अनौठो अवस्था लिएर जन्मिएकी थिइन्, जसमा उनको खुट्टा अगाडिको सट्टा पछाडितिर गयो, जसका कारण उनी हिडडुल गर्न नसक्ने भइन्। उनलाई देखेर धेरै मानिसहरू डराए। पैसाको अभावमा उनले जीवनको पहिलो 20 वर्ष खुट्टा उल्टो गरेर बिताए। तर उनको अवस्था सार्वजनिक भएपछि धेरै ठूला संस्थाले उनको उपचारको खर्च उठाए र त्यसपछि मात्रै उनको खुट्टा सिधा भयो। तर आफ्नो खुट्टा सिधा बनाउन उनले धेरै पीडादायी शल्यक्रिया गर्नु पर्यो। त्यसैले भनिन्छ, स्वस्थ शरीर, खाना, लत्ता कपडा र बास छ भने आफूलाई भाग्यमानी ठान्नुहोस्। अब्दुल बजनदार। अब बंगलादेशमा बसोबास गर्ने अब्दुलको बारेमा कुरा गरौं। उनलाई संसारले ट्री म्यान भनेर पनि चिन्छ र त्यो कुरा तपाई स्पष्ट रूपमा यो भिडियोमा देख्न सक्नुहुन्छ। उनको शरीरका विभिन्न भागमा रुखको जरा जस्तै काण्ड निस्कन्छ, जुन हेर्दा निकै अनौठो लाग्छ। यो दुर्लभ रोगलाई एपिडर्मोडिस्प्लेसिया वेरूप भनिन्छ, जुन अहिलेसम्म 4 जनालाई मात्र भएको छ। यद्यपि अब्दुल्ला भाग्यशाली थिए, धेरै अपरेसनपछि ती काठका डाँठहरू उनको हातबाट हटाइयो, तर उनको हात पूर्ण रूपमा निको हुन सकेन र कहिल्यै हुने पनि छैन, किनभने यो रोगले आफ्नो प्रभाव छोड्छ। अब्दुलको अवस्था हेरेर तपाईलाई योसँग बाँच्न कति गाह्रो छ भनेर अनुमान गर्न सक्नुहुन्छ। अबी र ब्रेटनी हेन्सल। तपाईले संसारमा धेरै जुम्ल्याहा दिदीबहिनीहरू देख्नु भएको होला, तर यी दुई बहिनीहरू जस्तो बिरलै देख्नु भएको होला। उनीहरू शारीरिक रूपमा एकअर्कासँग पूर्ण रूपमा जोडिएका छन्। हो, तपाई स्पष्ट रूपमा देख्न सक्नुहुन्छ एउटा शरीर जसमा दुई आत्माको बास हुन्छ। उनीहरूको दुवै टाउको मात्र होइन, शरीर पनि छ। दुई स्पाइनल कोर्ड, दुई पल्स र दुई मुटुले यी दुई बहिनीहरूलाई दुई फरक व्यक्ति बनाउँछ। हो, यो फरक कुरा हो कि उनीहरूको हात र खुट्टा एक अर्कासँग जोडिएको छ। तर यी सबै कुराले यी दुई बहिनीहरूलाई जीवन बाँच्नबाट रोक्न सकेन। आज यी दुवैले बालबालिकालाई शिक्षकको रूपमा पढाउने मात्र होइन, आत्मनिर्भर जीवन बिताइरहेका छन्। साथीहरू, आजको लागि यति मात्रै। हामीले आशा गरेका छौं कि तपाईलाई हाम्रो आजको भिडियो मन पर्नेछ। यदि मन पर्यो भने यस्तै राम्रा जानकारीमूलक भिडियोहरू निरन्तर हेर्नको लागि हाम्रो फेसबुक पेज अनि युट्युब च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।